करुण सर नमस्कार।
नमस्कार मोहन सर।
के आज श्रमदान भव्य भइरहेछ हैन?
हो, आज हाम्रो गुम्बा मार्ग टिएलओ धरानाटबाट हामी 40-45 जना आएको छौँ,
45 जना आउनु भएको छ।
आएको छौँ सहयोग।
किन आज यसरी ठ्याक्कै मिलेर आउनुभयो टिएलओ?
अस्ति हाम्रोमा नगरपालिकाले सघाउनु भएको थियो, तारजाली ढुङ्गा दिनुभएको थियो होइन, त्यसको पनि एउटा पैसा दिउँ र एउटा यो अहिले यसलाई अब बर्खाको मौसममा यसलाई छिटोभन्दा छिटो यो ड्रेन चाहिँ समाप्त होस्, बनेर समापन होस् भनेर पनि सहयोग गर्नु पनि आएको।
पैसा
हजुर,
के छ त अब तपाईँ जस्तो युवाको नजरमा यो श्रमदानलाई कसरी बुझ्नु भएको छ?
यो त धेरै राम्रो कुरा हो। यो वर्षौँ लाग्ने काम है, वर्षौँ लाग्ने काम यो हप्तै दिनमा सकिँदैछ भने यो त बजेटको पनि कम भयो, मेहनत पनि दिन पनि कम भयो, मेहनत त लाग्यो तर दिन कम भयो भनौँ न। एक साल या 6 महिनामा हुने काम यो 10-15 हप्तामा होला। हजुर
अब तपाईँ जस्तो युवा यहाँ कोही युवा तपाईँ जस्तो युवा चाहिँ यहाँ श्रमदान गर्न आउनु भइरहेछ, कोही युवा चाहिँ यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भनेर नगरपालिकामा नाराबाजी पनि गरेको देखिरहनु भएको छ।
हजुर हजुर।
कसरी छुट्याउनुहुन्छ यो?
यो हामीले के बुझ्नुपर्छ भने अब उहाँ युवाहरूको त दोष हुँदैन। हेर्नुहोस्, युवा भनेको एउटा सानो भनौँ न बगैँचाको सानो पुली हो होइन, एउटा प्लान्ट सानो हो। उहाँलाई जसले रोप्नु भएको छ उहाँ रोप्नु हुनेले कसरी मलजल गर्दैछ त्यो अनुसार होइन त्यो आउँदैछ। जसले उहाँलाई कन्ट्रोल गर्नु हुँदैछ त्यो मान्छेको नै मलाई, उहाँहरूको नै मलाई गल्ती लाग्छ। युवाहरूलाई त अर्डर मात्रै दिएको हो, उहाँहरूको आफ्नो दिमागले हिँड्नु भएको होइन जस्तो लाग्छ मलाई।
अब पछिल्लो समयमा धरानको राजनीतिक गतिविधि अथवा नगरपालिकामा भएको एउटा चाहिँ अलिकति नमिठो खालको विवाद, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
हो, यो चाबीको विषयमा र यो डोरको विषयमा धेरै कुराहरू आयो, यो मलाई साह्रो दुःख लाग्यो। अब मेयर पनि हाम्रै मान्छे हो, नगरपालिका पनि हाम्रै मान्छे हो, उपमेयर पनि हाम्रै मान्छे हो। उपमेयरज्यूलाई हामीले नै भोट दिएर जिताएको हो, म पनि भोटरै हो। अब यो चाहिँ के पनि भन्छु नि मोहन सर, अब पहिलाबाट यहाँ एउटा पार्टीको शासन थियो, जस्तै एमालेको होइन, हाम्रो के भन्छ यो कङ्ग्रेसको, माओवादीको एउटा शासन थियो। अब त्यसमा एकजना स्वतन्त्र आएर जित्नुभयो, जित्नु त भयो, राम्रो पनि काम गर्नु हुँदैछ, जनताको काम गर्नु हुँदैछ। अब यो जनताले राम्रो मान्नु हुँदैछ, देश विदेशबाट सहयोग आउँदैछ। अब पार्टीले चाहिँ जुक्ति लाउँदैछ कि कसरी डाउन गरौँ यसलाई। 84 त आयो, 84 आउँदा त पार्टी हेरेको हेरे, राम्रो काम गर्नेलाई त जनताले जिताउँछ। अब हामीले कसरी डाउन गरौँ भनेर चाहिँ फन्डा निकालेको हो। वास्तवमा यो फन्डा निकालेको अब हिजो अस्ति भर्खर यसको चिरफार हेऱ्यौँ, हेर्दा त हाम्रो हरेक कुरा त लिगल वाइज भएको रहेछ, त्यो साइडमा लेखेको पनि रहेछ, श्रमदान हो भुक्तानी भएको छैन भनेर पनि लेखेको रहेछ। अब यो त्यही त मैले भने 84को लागि चाहिँ एउटा गेम खेल्दैछ। त्यो गेम म जस्तो सामान्य मान्छेले बुझ्छु भने त अरूले पनि यो बुझ्छ के भने यो 84को लागि नै हो, स्वतन्त्र मेयर चाहिँ अगाडि नबढोस् भनेर नै डाउन गर्नुको लागि यो सबै खेल खेलिरहेछ।
अब एउटा हिजो उम्रेको एउटा हर्क साम्पाङलाई हैन वर्षौँदेखि राज गरिराखेका राजनीतिक दललाई किन भारी परिरहेछ त?
राम्रो काम गरेर उहाँले राम्रो काम गर्नु हुँदैछ, एउटा पनि भ्रष्टाचार भनेको उहाँको शासनमा छँदै छैन। हामी उहाँको निकट मान्छे, हामीलाई थाहा छ। हुन त मैले निकट भन्नाले हामी सबै निकट मान्छे, हाम्रो के भन्छ जनता उहाँको हो। हामीले के बुझ्छौँ भने उहाँले राम्रो कामलाई राम्रो मान्छेलाई राम्रो, नराम्रो मान्छेलाई नराम्रो भन्नुहुन्छ। र उहाँको यही बानीको कारणले, यहाँको यही प्रविधिको कारणले आजसम्म उहाँ एकदमै कुनै भ्रष्टाचारमा लिप्त हुनुहुन्न। जहिले पनि कुराहरू गर्नुहुन्छ, जस्तै कार्यपालिका बैठक, उहाँको चेम्बरमा हुने बैठकहरू सबै तपाईँहरू मिडियाले हेरिराख्नु भएको छ, कोही पनि लुकेर केही काम भएको छैन।
सबै जनताको अगाडि भएको छ। यसलाई चाहिँ अब कसरी डाउन गर्ने भनेर चाहिँ हाम्रो नेताज्यूहरू, पार्टीका नेताज्यूहरू चाहिँ अलिकति भनौँ न उहाँहरूको उयो सन्तुलन उयो छैन क्या, यो चुनावी समीकरणको सन्तुलन उहाँको छैन। त्यही भएर उहाँहरू चाहिँ एकदमै अहिले एग्रेसिभ टाइपले लागिरहनु भएको छ। तर केही पाइँदैन, पाइएन पनि, पाउँदैन पनि उहाँहरूले। मलाई त्यस्तो लाग्छ मोहन सर।
अब उपमेयर मान्छे, उपमेयरज्यू पनि मान्छे भलाद्मी, सरल, नरम, बौद्धिक होइन, तर पछिल्लो समयमा उपमेयरलाई सक्न उपमेयरकै पार्टी लागि पर्यो भन्छ अचेल।
हो
उपमेयरलाई उपमेयरबाट अगाडि बढ्नु दिन नखोजिएको हो भन्छन् होइन?
हो,
के लाग्छ तपाईँलाई, यो कुरो साँच्चै हो त?
साँच्चै हो। अब के भन्नु भने माओवादी, अब माओवादी भन्ने बित्तिकै कम्युनिस्ट माओ सेतुङले त श्रमदान गर्दै हिँड्नु भएको उहाँले। म त्यति यो विषयमा जानकार छुइनँ, तर यसो हेर्दाखेरि कसैको पुल बनाउनु, कसैको खेतको कुलो खोज्नु, खन्नु, उहाँले श्रम गर्दै हिँड्नु भएको, श्रमदान गर्दै हिँड्नु भएको, त्यो चिज हाम्रा माओवादीका नेताज्यूहरूले बुझ्नु भएको छ कि छैन, पढ्नु त भएको पो होला कि नहोला आफ्नो ठाउँमा छ, तर उहाँले के बुझ्नुपर्छ भने यो श्रमदान भनेको उहाँहरूको त माओ सेतुङको त यो उयो नै हो, के भन्छ यसको नियम भनौँ न, श्रमदान गर्नुपर्छ, सिद्धान्त नै हो, उहाँहरूको सिद्धान्त हो, श्रमदान गर्नुपर्छ।
सिद्धान्तै नै हो।
यो कुरा चाहिँ माओवादीका लिडरहरूले बुझ्नु भएको होला, अझै बुझोस्। एकपल्ट माओ सेतुङको सिद्धान्त पल्टाएर हेर्नु पनि मैले आग्रह गरेँ उहाँहरूलाई। हजुर,
तर के त उपमेयरज्यूलाई सक्नै खोज्या हो त उहाँको पार्टीले?
अब मैले चुनावी समीकरण र पार्टीको समीकरण हेर्दाखेरि अहिलेको अवस्थामा, भोलि के हुन्छ म जान्दिनँ, अहिलेको अवस्थामा हर्क साम्पाङ मेयर स्वतन्त्र, सेकेन्डमा माओवादी होइन। अब यिनीहरू दुईजनालाई जुदाएर तेस्रो पार्टी चाहिँ उदाउनु खोज्दैछ क्या, बिचबाट एउटा हुन्छ नि साइड लिएर उहाँ दुईजनालाई भिडाउने अनि एउटा पार्टी चाहिँ उदाउनु खोज्दैछ। यति कुरा त हाम्रो उपमेयरज्यूले पनि म जस्तो नाथेले बुझ्छ भने उहाँले बुझ्नु भएकै होला। कुनैले चाहिँ एउटा साइड कोना लिएर चाहिँ अगाडि आउनु खोज्दैछ, त्यो चाहिँ उहाँलाई 84मा घातकै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब कसरी चाहिँ मेयर र उपमेयर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ त तपाईँ जस्तै युवाको नजरमा?
मेयर साहबले त काम गर्नु नै हुँदैछ, माओ सेतुङकै काम गर्नु हुँदैछ, श्रमदान होइन। यसमा हाम्रो उपमेयर हाम्रो आदरणीय आयेन्द्र विक्रम बेगा दाजुलाई पनि मेरो के अनुरोध छ भने उहाँ कसैको कुरा नसुनी है फिल्डमा आएर श्रमदान गरेर या जनताको काम गरेर उहाँ चाहिँ मिलेर नगरपालिकालाई अगाडि बढायो भने, धरानलाई अगाडि बढायो भने 84मा फेरि उहाँ कहाँ मेयर पो भइहाल्नुहुन्छ कि, किनकि उहाँ धेरै राम्रो पनि मान्छे हो, भोट दिने फेरि हामी नै हो राम्रो काम गर्ने मान्छेलाई, त्यो भन्न चाहन्छु म।
अब त्यो अस्ति नैको गतिविधिले होइन, नगरपालिकाको गतिविधिले उपमेयर साहबको अलिकति राजनीतिक छवि अलिक तल खस्कियो भन्छ विश्लेषकहरूले, तपाईँलाई के लाग्छ?
अलिक होइन धेरै खस्क्यो, धेरै राजनीतिको छवि खस्क्यो। किनभने तारजाली लगायो, कहाँ लगायो भन्दा त जनताको काममा लगायो नि त, मेयर साहबको उयसमा त लगाएन, मेयर साहबको बारी, मेयर साहबको घर बचाउनु त लगाएन, जनताको घर बचाउनु लगायो। अब तपाईँलाई थाहा छ 8मा गुम्बा माग टेलोले लगायो, घर बच्यो, कसको बच्यो त? मेयर साहबको बच्यो, जनताको घर बच्यो नि त। मेयर साहब र पार्टीले के बुझ्नु, पार्टीले र हाम्रो आयेन्द्र दाजुले के बुझ्नुपर्छ भने हाम्रो उपमेयरज्यूले उहाँले जनताको काम गरेको, घरको न आफन्तको पनि काम होइन, फेरि आफन्तको घर बचाइदिएको पनि होइन, त्यो जनताको लागि हो। जनताले सुविधा पाउँछ भने यसमा ठुलो दुख रुइने कराउने या फन्डा निकाल्नु जरुरत छैन। जस्तै अस्तिको दिनमा के भएको थियो, आफ्नो घरमा एउटा हाम्रो नेताज्यूले आफ्नो घरमा होइन काम गर्ने राखेर भुक्तानी गरिराखेको थियो नगरपालिकाबाट है, कहाँ गएर कति लाखको खाजा खाएको थियो, थियो कि थिएन? थियो नि त।
त्यो विषयमा त केही हङ्गामा भएन त है। एडिबी घोटाला जिउँदैछ अझै, यो विषयमा त कोही बोल्दैन, कोही नगरपालिका कुट्नु आउँदैन। अब यो फन्डाहरूमा अब जनताकै काम गर्दाखेरि आयेन्द्र विक्रम बेगा दाई जो हुनुहुन्छ उपमेयरज्यू र पार्टीले खुट्टा तान्छ या अब्जेक्सन गर्छ भने चाहिँ यो उहाँहरूको नोक्सान हुन्छ। जस्तो भन्छ नि एउटा सो you so होइन, जस्तो तपाईँले त्यो लगाउँछ, सिड लगाउँछ त्यस्तै त्यही अनाज निस्किन्छ क्या। तपाईँले काँडा लगायो भने काँडै निस्किन्छ, काँडा लगाएर अनि म आँप खान्छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। अब अहिले जस्तो गर्नुहुन्छ 84मा त्यस्तै रिजल्ट आउँछ, मलाई त्यस्तो लाग्छ।
तपाईँले एडिबीको कुरा निकाल्नुभयो।
हजुर
एडिबीमा सम्मिलित कङ्ग्रेसका मिन विश्वकर्माज्यूले हर्क साम्पाङलाई श्रमदानको नाउँमा नीतिगत भ्रष्टाचार गर्दैछ भन्ने आरोप पनि लाउनु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हो, नीतिगत भ्रष्टाचार त अब तपाईँले एडिबी जस्तो होइन भ्रष्टाचारमा देखिहाल्नुभयो। अब कतिपल्ट के भन्छ अख्तियार आयो, अख्तियार आउँदा पनि उहाँहरूले केही पनि भेट्न सकिएन, सबै फाइल मिलाएको रहेछ है। न त हाम्रो घरमा फेरि एडिबीको पानी आयो, भ्रष्टाचार गरेर पनि मेरो घरमा पानी आइदिएको भए म त्यसलाई सहज लिन्थेँ क्या। हाम्रो रोड यस्तो बनाएको छ, एडिबीले खने रोड यस्तो छ, हेर्नु जानुहोस्, रोड भत्काइदिएको छ भन्नु, त्यो क्याप लाएर राखेको छ। यो ठुलो भ्रष्टाचार हो। मिन विश्वकर्मा दाजुले जो भन्नुभयो यो हाम्रो के भन्छ मेयर साहबलाई
मेयर साहबलाई यो श्रमदानको नाउँमा भ्रष्टाचार गरिरहनु भयो,
भ्रष्टाचार भयो भन्दाखेरि आउनुहोस् न त एकपल्ट श्रमदान गरौँ होइन, अनि कसरी भ्रष्टाचार भयो कसरी भ्रष्टाचार भएन। मेटेरियल त अब यो नगरपालिकाले दिएको हो नि, हामीले पो यो मेहनत दिएको त, श्रम गरेको त, यसमा कसरी भ्रष्टाचार भयो? यसमा त श्रमिकको पैसा जोगेको छ, लाखौँ पैसा श्रमिकको जोगेको छ, त्यो लाखौँ पैसा जोगेको चाहिँ हामी श्रमदान गरेको हो क्या। यति चाहिँ आदरणीय दाजुले बुझ्नुहुन्छ होला, मिनकुमार दाजुले यति त बुझ्नुपर्ने हो, उहाँ माननीय पनि हुनुहुन्छ।
अफिसै जानुहुन्न मेयर साहब पनि भन्नुहुन्छ उहाँले।
हजुर
अफिस नगई नगई श्रमदानको नाउँमा भ्रष्टाचार गर्नुहुन्छ उहाँले, हर्क साम्पाङले कहाँ काम गर्नु भएको छ भनेर भन्नुभएको छ।
उहाँहरूले अब अफिसको त मलाई लाग्छ धेरै काम हुँदैन, सिग्नेचर गर्ने कामै हो उहाँको होइन, सिग्नेचर गरेर फाइल अगाडि बढाउने काम हो, हेर्ने काम हो। तर हो यहाँ जुटेर तपाईँले हेर्नु हुँदैछ त यत्रो काम भइरहेछ है, सबैजना लागिरहेछ। के हामी पागल हो त यहाँ यस्तो 12 बजेको घाममा काम गर्ने? यो त 8को, हामी 8को मान्छे आएर काम गर्दैछौँ 10मा भनेको त हाम्रो सहर हो नि त, 10 हो 8 हो जो पनि धरानमा हो, यसलाई चाहिँ बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो मानसिकता छ। त्यो मानसिकता पनि उहाँले चाहिँ बोक्नु पर्यो क्या होइन। उहाँ धरानमा काम हुँदैछ, उहाँले त प्रोत्साहन पो गर्नुपर्ने हो त। तर यसरी भ्रष्टाचार हुँदैछ, कहाँ भ्रष्टाचार भएको छ त? उहाँले लगाओस् न त, यत्रो काम भइरहेछ है। उहाँ भोलि त भोट चाहिने त हामी जनताबाट होला, यो पनि विचार गर्नु पर्यो हाम्रो नेताज्यूहरूले होइन। उल्टो पुल्टो बोलेर हुन्छ बिना प्रमाणको। म त्यही भन्न चाहन्छु
अब अन्तमा जाँदा जाँदै तपाईँ जस्ता नागरिक संसारभरि छरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव छ तपाईँको?
उहाँहरूलाई। म तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने धरानको जनताहरू सचेत छ, सचेत भएको कारणले अस्तिको स्थानीय चुनावमा हाम्रो हर्क साम्पाङज्यूले जित्नु भएको। हाम्रो धरानको नागरिक सचेत नभएको भए सायद उहाँ जित्नु पनि हुन्थेन। अलरेडी धराने जनता सचेत छ। अब यस्तो काममा चाहिँ हरेक वार्डबाट टोलबाट आएर एक दिन पनि श्रमदान गरिदिनु भयो भने 20वटा नम्बर वार्डमा कति टोल छ होइन, 20वटा वार्डमा कति टोल छ, एक दिन पनि गऱ्यो भने सायद यो धेरै समय लाग्दैन होला, केही हप्तामै सिद्धिन्छ होला। यो मात्रै होइन, 10मा मात्रै होइन, अरू ठाउँ पनि छ यस्तो चिजहरू, त्यसमा पनि हामी काम गर्न तीव्र भनौँ न द्रुत गतिमा युद्ध स्तरमा हामी काम गर्न सक्छौँ। हजुर हजुर, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
उहाँहरूलाई आउनुहोस्, श्रमदान गर्नुहोस्, एक दिन गर्नुहोस्। हरेक जनताले एक दिन धरानेले एक दिन गर्यो भने पनि यो सकिन्छ।
म यहाँ भन्न चाहन्छु।
हुन्छ, हस् हस्।
धन्यवाद।